यो फल हाम्रोतिर पनि पाइन्छ। गोठालो जाँदा खुब खाइन्थ्यो। यो फलको नाम पर्वते भाषामा के भनिन्छ ठ्याक्कै मैले बिर्सेँ। बान्तावा युङमा चाहिँ कन्चुकमासी भनिन्छ। कन्चुकमासी शब्दले एउटा कुराको याद गरायो मलाई कि खस नेपाली भाषी जनजिब्रोमा उच्चारण हुन नसक्ने यो शब्द भोजपुरतिरका बान्तावाहरूले भने भन्नुपर्दा खासमा कन्चकमा भन्छन् होला सायद, किनकि एउटै भाषा तर ठाउँ अनुसार फरक हुँदै गएको पाइन्छ। भोजपुर लगायतका बान्तावाहरूले नेपाली देवनागरी लिपिमा लेख्न र खस नेपाली भाषी जनजिब्रोले उच्चारण हुन सक्ने गरी भाषा बोल्ने गर्दछन्। जस्तै हाम्रोतिरका बान्तावाहरूले मर्नुलाई सुमा भन्छन् भने भोजपुर लगायतका बान्तावाहरूले समा भन्ने गर्दछन्। रङलाई चुक भनिन्छ भने उनीहरूले चक भन्ने गर्दछन्। कालो रङलाई माकचुक भनिन्छ भने उनीहरूले माकचक भन्ने गर्दछन्। यस्तै नेपाली देवनागरी लिपिमा लेख्न वा खस नेपाली भाषी जनजिब्रोमा उच्चारण हुन नसक्ने शब्दहरू बान्तावा भाषामा अनगिन्ती हुन्छन्। तर भोजपुर लगायतका बान्तावाहरूले भने ती सबै चाहिँ नेपाली देवनागरी लिपिमा लेख्न र पर्वते जनजिब्रोमा सहज उच्चारण हुने गरी बोल्ने गर्दछन्। सायद यही सहज बान्तावा भाषालाई सामुदायिक भाषा प्रशिक्षणमा पनि आधिकारिक बनाइसकेको पाइन्छ। खैर जे भए पनि यदि भाषा पहिचानको लागि भन्ने हो वा जोगाउने हो भने त्यो भाषा जुन समुदायको हो त्यस समुदायको परम्परागत पहिचानमा सक्कलपन हुबहु बाँचिरहेको हुँदा चाहिँ राम्रो हो कि भन्ने लाग्छ।